हेलो, नमस्ते। आजभोलि धेरै मानिसहरूमा आत्मविश्वासको कमी छ। मानिसहरू चरम निराशामा बाँचिरहेका छन्, सकारात्मक सोच छैन र कुनै काम र भविष्यप्रति आशावादी बन्न पनि छोडिसकेका छन्। आज म यहाँहरू सामु जीवन उपयोगी भिडियो कसैको जीवनमा घटेको वास्तविक कहानी लिएर उपस्थित भएको छु। आशा छ मेरो यो भिडियो सन्देशले ती चरम निराशामा बाँचेका, जीवनदेखि नै हार खाएका, बैरागीका, विरक्तिका मान्छेहरूलाई केही सकारात्मक ऊर्जा मिल्नेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। 90को दशकमा आफ्नो सुन्दर रूप र उत्कृष्ट अभिनयले बलिउडको चर्चाको शिखरमा पुगेकी र संसारभर लाखौँ करोडौँ प्रशंसक कमाएकी नेपाली चेली अभिनेत्री मनिषा कोइराला हुन्। मनिषाले 90को दशकमा थुप्रै सुपरहिट फिल्म दिइसकेकी छिन्। उनले अहिले बलिउडका सुपरस्टार हस्तीहरू सलमान खान, शाहरुख खान, आमिर खान, नाना पाटेकर, जकी श्राफ र गोविन्दा जस्ता हस्तीहरूसँग काम गरेर आफूलाई प्रमाणित पनि गरिसकेकी छिन्। मनिषाले जीवनमा कमै मान्छेले पाउने सफलताको स्वाद चाखिसकेकी छिन्, नाम दाम र सबै कुरा कमाइसकेकी छिन्। तर मानिसको जीवन सधैँ सरल रेखामा मात्रै हिँड्दैन। मानिसको जीवनमा अनेकौँ किसिमका उतार चढावहरू आउँछ, समस्याले घेरिन्छन्। चाहे त्यो आम मानिस होस्, चाहे त्यो कुनै सुपरस्टार, सेलिब्रेटी, धनाढ्य अथवा राजनीतिज्ञ हुन्, प्राकृतिक नियम सबैलाई बराबर लागू हुन्छ। मनिषाले पनि आफ्नो जीवनमा धेरै किसिमका उतार चढावहरू भोगिन्। उनको वैवाहिक जीवन असफल भयो, लगत्तै उनलाई क्यान्सर जस्तो प्राणघातक रोग लाग्यो। धेरै मान्छेहरूले भन्छन् नि, क्यान्सर रोगको सबैभन्दा पहिलो र ठुलो उपचार भनेको आत्मविश्वास हो। क्यान्सरलाई जितिने भनेको मुख्य कुरा आत्मविश्वास हो। त्यो लगत्तै मानिसको जीवनमा आएका उतार चढावहरू, धेरै किसिमका समस्याहरू पनि आत्मविश्वास छ भने त्यसलाई परास्त गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। यदि आत्मविश्वास बलियो भयो भने चुनौतीका अग्ला पहाडहरू पनि हामीलाई होचो लाग्दछन्। संसारको सबैभन्दा ठुलो औषधि भनेको आत्मविश्वास हो। यसलाई कहिले पनि डगमगाउन दिनु हुँदैन। मनिषाभित्र आत्मविश्वासको खानी रहेछ। त्यही आत्मविश्वासले गर्दा मनिषाले क्यान्सर जस्तो प्राणघातक रोग जितिन्। क्यान्सर लागिसकेपछि मनिषा कोइराला एक किसिमले बलिउडबाट अलग्गै भइन्। उनका पुराना प्रशंसकहरूले पनि कतिपय अवस्थामा उनलाई बिर्सिसकेका थिए भने नयाँले त चिन्ने कुरै भएन। मनिषा कोइराला जहिले सकारात्मक सोच्थिन् र जहिले अगाडिको बाटो राम्रो देख्थिन्। उनी जहिले भविष्यप्रति आशावादी हुन्थिन्। सायद यसैको कारणले होला पछिल्लो समय मनिषा कोइरालाले सञ्जय लीला भन्सालीद्वारा निर्देशित सिरिज हिरामण्डी खेलिन्। हिरामण्डी जब प्रदर्शन भयो, जब मान्छेहरूले हेर्न थाले, अहिले जताततै मनिषा कोइरालाको वाहवाही छ। बिर्सिसकेका मनिषा कोइरालाले एकचोटि फेरि मनिषा कोइरालालाई सम्झिन थालेका छन् र जो नयाँ पुस्ता जसले मनिषा कोइराला चिनेका थिएनन्, मनिषा कोइरालाको फिल्म र अभिनय हेरेका थिएनन्, उनीहरूले पनि खुलेर मनिषाको तारिफ गर्न थालेका छन्। मनिषा कोइराला एकचोटि फेरि छाएकी छिन्। यो कसरी सम्भव भयो भने मनिषा कोइरालाले आत्मबल बलियो पालिन्, सधैँ भविष्यप्रति आशावादी रहिन्, सकारात्मक सोचिन्। त्यसकै कारण हो एकचोटि फेरि मनिषा कोइरालाले आफूलाई प्रमाणित गरिन्। म के भन्न चाहन्छु भने हामीहरू सधैँ भविष्यप्रति आशावादी बनौँ, सकारात्मक सोचौँ, नकारात्मकतातिर कमै जाउँ। यति गरियो भने हामीले पनि ढिला चाँडो समस्याहरूलाई परास्त गर्न सक्दछौँ। हाम्रो पनि जीवनमा धेरै कुराहरू राम्रो हुँदै जानेछ।